यो सङ्कल्पको ज्ञान, सङ्कल्प भनेको के हो, किन गरिन्छ भन्ने कुराहरूको कुरा चाहिँ यहाँ आउँछन्। वैदिक सनातन धर्म अनुसार गरिने हरेक कर्मकाण्ड अर्थात् धार्मिक कृत्यहरू, यज्ञ, पूजा, दान, संस्कार, श्राद्ध आदि जे जति छन् ती सबै कृत्यहरू सङ्कल्पपूर्वक आरम्भ गरिन्छन् भनेर हामीले यो पढेका थियौँ, हैन। सङ्कल्प आरम्भ गरिन्छ। सङ्कल्प पढ्नुको तात्पर्य चाहिँ के हो भने आज म यो दिनमा यो ठाउँमा बसेर यो यो कामना पूर्तिका लागि, हैन, यो यो उद्देश्य लिएर यस्तो यस्तो काम गर्दैछु भनेर मनको भाव व्यक्त गर्नु। सङ्कल्प भनेको चाहिँ खास आफ्नो मनको भाव व्यक्त गर्नु हो। खास चाहिँ अब यो भनेको पूजा गर्ने कर्ताले आफैले पढ्नु पर्ने हो, उसको मनको भाव त उसले राम्रोसँग प्रष्ट बताउन सक्छ नि त, तर पनि अब कर्ता संस्कृत बोल्न जान्दैन, देव भाषा मानिन्छ संस्कृतलाई, त्यस कारणले गर्दाखेरि ब्राह्मणहरूले पढिदिएको हो। मनको भावना व्यक्त गर्नु। यहाँ कर्म भन्नाले नित्य, नैमित्तिक, काम्य गरी तीन प्रकारका कर्महरू आउँछन्, तीन प्रकारका कर्म हुन्छन्। नित्य कर्महरू भन्नाले चाहिँ के बुझिन्छ भने दैनिक गर्ने कर्म नित्य कर्म हो, जस्तो सन्ध्यावन्दन, घरका पूजा, अनि त्यसपछि जन्माष्टमीहरू हुन्छन्, एकादशीहरू हुन्छन्, तीज, दसैँ, यी नित्य पर्वहरू निश्चित समयमा आउँछन्, निश्चित समयमा यिनीहरूको टाइम सकिन्छ। त्यसै गरी नैमित्तिक कर्म भन्नाले भइपरि आउने कर्महरूलाई नैमित्तिक भनिन्छ। जस्तो नैमित्तिक भनेको कसैको जन्म भयो, न्वारन गर्नु पर्यो, होइन, त्यसमा बृहस्पति अस्त भए पनि शुक्र अस्त भए पनि गर्नु पर्यो, त्यो रोकिँदैन। न्वारन, पास्नी, त्यसपछि यति समयमै गर्नुपर्छ भनिएका कुराहरू एउटा भइपरि आयो। अनि जन्मिएको 11 दिनमा न्वारन गर्नुपर्छ भने 11 दिनमै गर्नुपर्छ। मान्छेको मृत्यु भयो, मृत्यु भएको कारणपछि उसका अर्धोदयिक संस्कारहरू गर्नुपर्छ, त्यो नैमित्तिक कर्महरू भइपरि आयो। ग्रहण लाग्यो, त्यो पनि सधैँ आउने ग्रहण होइन, ऊ भइपरि त्यही बेलामा पऱ्यो भने त्यो चाहिँ गर्नुपर्छ। त्यो नैमित्तिक कर्म भनेको चाहिँ त्यस्ता हुन्छ, भइपरि आउने कर्महरू। काम्य भनेको चाहिँ कामनापूर्वक गरिने, होइन, त्यसमा चाहिँ विभिन्न जस्तो पूजा आदाका कार्यहरू हुन्छन्, सत्यनारायण पूजाहरू होलान्, आफ्नो कुनै उद्देश्य लिएर गरे, रुद्रीहरू होलान्, ग्रह पूजाहरू हुन सक्लान्, होइन, त्यसै विवाह, व्रतबन्धका कार्यहरू, घरमा पुराणहरू लगाउने कर्महरू, यी चाहिँ नैमित्तिक कर्महरू हुन्, के अरे काम्य कर्म हुन्, कामना विशेषले गर्ने, यो फल प्राप्तिको लागि। सङ्कल्प कर्म मानस, अर्थात् मनको कर्म नै सङ्कल्प हो भने सङ्कल्प विकल्पात्मक मन, अर्थात् कार्यको सङ्कल्प र विकल्प गर्नु मनका धर्म हो। मनको कर्म भनेको नै सङ्कल्प हो, यसो गर्छु भनेर कल्पना गर्नु, त्यसपछि अनि कार्यमा बल्ल प्रवृत्त हुन्छ। त्यसैले सङ्कल्प किन पढिरहनु भन्ने पनि कसैको हुन सक्छ, मनको ऊ हो, मनमा छँदैछ नि, मनमा भए किन पढ्नु भनेर कसैले भन्न सक्छ, तर त्यसो होइन। मनमा सङ्कल्प गरेको छँदैछ, होइन, फेरि सङ्कल्प वाक्य पढिरहनु पर्ने किन भन्नु पनि कसैले होला। तर जुनसुकै कर्ममा पनि सङ्कल्प वाक्य पढ्नु भन्ने शास्त्रको वचन पनि छ र शास्त्रको वचनका साथसाथै शिष्ट परम्पराहरू पनि हाम्रा पूर्वजहरूले मान्दै आएको परम्परा पनि यही छ। त्यस कारणले हरेक कार्यमा सङ्कल्प वाक्य पढ्नै पर्छ र नबोली होइन, बोलेर दिएकै दान राम्रो हुन्छ। जे कुरा दिन्छ बोलेरै दिनुपर्छ। कसै कसैले चाहिँ गुप्त दान भन्छन्, होइन, के के भन्छन्, तर होइन, दिएको कुरा चाहिँ प्रष्ट रूपमा दिनुपर्छ। तपाईँले कुनै संस्थालाई सहयोग गर्नुभयो, सहयोग गरे हुँदै हो, मलाई चाहिँदैन रसिद ससिद भन्नुभयो भने तपाईँले दिएको सहयोग गरेको त्यो सहयोग चाहिँ सही ठाउँमा पुग्छ भन्ने के ग्यारेन्टी छ? त्यस्तै तपाईँले कर्म गरे त केही न केही उद्देश्य राखेरै हो नि त, होइन? तपाईँले कुनै कार्य गर्नुहुन्छ, जस्तो दान गर्नुहोला, चाहिँ केही न केही उद्देश्य, केही नहोला, ठुलो धन सम्पत्तिको पनि छैन, कमसेकम परिवारमा राम्रो होस्, भगवान्ले परिवारलाई हेरुन् भन्ने त कामना छ नि। त्यति पनि छैन भने पनि कमसेकम मृत्युपछि कमसेकम दुर्गतिमा नपरियोस्, आफ्नो कल्याण होस्, आफ्नो मुक्ति होस् भन्ने चाहना त छ नि। त्यति पनि नभए पनि सबैले किन दुःख पाएको हेर्नु, उनीहरूको कल्याण होस् भन्दा पनि चाहना त हो नि, आफ्नो लागि स्वार्थपूर्ण चाहना चाहिँ होइन, अरूको उपकार होस् भनेर पनि त चाहेकै त हो। त्यस कारणले कुनै पनि कार्य गर्दा सङ्कल्प गर्नै पर्छ, बोलेरै दान दिनुपर्छ, नबोलिकन होइन। कोही कोही गुप्त दानहरू यान त्यान भन्छन्, त्यसलाई शास्त्रले त्यस्तो बताएको त्यो सामान्य कुरा हो। सङ्कल्प वाक्य प्रयोग गर्दा हामीलाई धेरै कुराको जानकारी हुनुपर्छ। अर्थात् यो सृष्टि कसको आज्ञाले कहिलेदेखि कसले चलायो, यो सृष्टि हैन। कुनै काम हुँदैछ भनेदेखि घर बनाउँदैछन्, कसको आदेशले बना त भन्ने कुरा हुन्छ है। आज कुन कल्प चलिरहेको छ, अहिले कुन इन्द्र छन् हैन, कुन इन्द्र छन्, अनि मनुको कुन मनुको पालो छ, अनि कुन युग चलिरहेछ, हामी कुन लोकमा बसेका छौँ, कुन द्वीप हो यो, कुन ठाउँ हो, कुन देशमा, त्यसै कुन पर्वतमा बसेका छौँ हामी, र कुन नदीदेखि कतातिर पर्छ हामी बसेको ठाउँ, कहाँ बसेर गरिरहेछौँ भने लोकेसन ट्र्याक गरेको। हामी तपाईँ कहाँको भन्दा आफ्नै गाउँ यहाँ एउटै टोलमा भने म त त्यही पल्लो घरको त हो नि भने, अर्को जाने ठाउँमा जाने बित्तिकै, अर्को गाउँमा जाने बित्तिकै म चाहिँ यति नम्बर वडाको फलानु गाउँको भन्छौँ, जिल्ला परिवर्तन हुने बित्तिकै फलानु जिल्लाको भन्छौँ, अञ्चल परिवर्तन हुने बित्तिकै फलानु अञ्चलको अथवा फलानु प्रदेशको भन्ला, देश परिवर्तन हुने बित्तिकै फलानु देशको भनेर भन्ला होइन। यस्तै यस्तै अब अर्को लोकमा गयो, चन्द्रमा भोलि बस्ती बसल्ला अथवा मङ्गलमा बसल्ला, कहाँको भन्दा म चाहिँ पृथ्वीलोकको भनेर भन्ला होइन। त्यसो भने पृथ्वीलोकको चाहिँ कहाँ भन्दाखेरि नेपालमा, अथवा नेपाल सिधै थाहा नभए तिमीलाई चाहिँ एसिया थाहा छ भनेर भन्ला, त्यसपछि नेपाल, अनि त्यसपछि नेपालभित्र पनि काठमाडौँ थाहा छ, काठमाडौँबाट बालाजु, बालाजु थाहा छ त मलाई भनेपछि बालाजुको कहाँ भनेर सोचे अनि यहाँ भनेर भने जस्तै सङ्कल्प गर्दा पनि त्यो हामीले लोकेसन बताएको यो ठाउँमा हो भनेर प्रश्न पार्नको लागि यो नदीदेखि यता, योदेखि यता भनेर बताएको हो क्या। फलानुको घरभन्दा त्यो फलानु व्यक्ति कहिलेसम्म बाँच्छ त्यसरी टुङ्गिहाल्छ भने पछिसम्म रहने भने त यस्तै तीर्थहरूको प्रवाह नदीहरूको हो नि त, त्यसैले यो नदीदेखि यता, यो ठाउँदेखि यता, यो यस्तो भनेर चाहिँ उल्लेख गरिएको। ठाउँ बताइसकेपछि कहिले गरेको त भन्ने चाहियो। न त केही शर्तनामाहरू, केही कागजी प्रक्रियाहरू गर्दा नि यो मितिमा यो यो जना यो यो व्यक्तिको रोहबरमा यसो यसो भनेर गरिएको छ भनेर गरिन्छ नि हो, त्यो यो समयमा गरे। संवत्सर चाहियो, कुन संवत्सरमा गरे, अयन, ऋतु, पक्ष कुन हो, महिना कुन हो र कुन बार गरेको कार्य हो, त्यसमा तिथि कुन परेको छ, ग्रहहरू कुन कुन राशिमा बसेका छन्, यो धेरै कुराको जानकारी हुनु आवश्यक छ, बोध हुनु आवश्यक छ। ईश्वरीय कानुनमा पनि तिथि, मिति, मुकाम आदि उल्लेख हुनु आवश्यक छ। ईश्वरीय कानुनमा पनि यो सबै कुराहरू पुर्याउनुपर्छ। यसैको परम्परा त हो नि अहिले है, विभिन्न यो मिति यो भनेर अनेकहरू लेख्ने होइन। हाम्रो मूल स्रोत हाम्रो धर्म संस्कृतिले बताएकै कुरा हो। कुनै कार्य गर्नुभन्दा अगाडि शपथ खाने भने नि यही सङ्कल्पकै एउटा नयाँ रूप त हो। सङ्कल्पमा सुरुमै भनेर गर्नु, म यस्तो यस्तो काम गर्छु भनेर पहिले सङ्कल्प लिनुपर्छ। हिजो आस्था थियो होइन, आस्था थियो मान्छेले यसमा राखेको हुनाले गर्थ्यो। अहिले कागजमा मात्र साइन गरे आस्था छैन, सकेसम्म बङ्ग्याहरूले कता कताबाट के के लुट्न सक्छ यताउति गर्छ, त्यो कागजी प्रक्रियामा त्यो आस्था को रूपमा भएन। आध्यात्मिकतालाई जोडियो भने व्यक्ति पाप कर्म गर्दैन, उसले नराम्रो कर्म गर्दैन। आध्यात्मिकतालाई पर सारेर कागजी प्रक्रिया जति टाइट गर्नु, उसले अर्को चाहिँ तरिकाले कसरी दुई नम्बरी गर्न सक्छ भनेर उसले खोजिहाल्छ ठाउँ। त्यस कारणले गर्दा ईश्वरीय कानुनमा पनि तिथि मिति मुकामहरू उल्लेख हुन आवश्यक छ। नित्य नैमित्तिक काम्य जुनसुकै पूजा गरोस्, यज्ञ गर, दान गर, संस्कार गर्नु, पितृकार्य गर्नु, जे जे कर्म गर्न लागेको छ त्यो कर्मको सुरुवातमा चाहिँ प्रतिज्ञा सङ्कल्प गर्नै पर्छ। त्यसरी प्रयोग गरिने सङ्कल्पको सामान्य उदाहरण यहाँ प्रस्तुत गरिएको छ। यहाँ चाहिँ सामान्य उदाहरण यहाँ दिएको छ। त्यसको सङ्कल्पलाई हामीले अस्ति पनि हेऱ्यौँ होइन, सङ्कल्प चाहिँ कसरी गर्नुपर्छ भनेर पढेका पनि थियौँ। अब हेर्नुहोस् है, यसमा के के भनिएको छ भन्ने कुरा चाहिँ अब चर्चा गरौँ। यहाँ हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत होइन। हरि ओम भन्ने शब्द चाहिँ जहाँ पनि प्रयोग हुन्छ वेदमा, वैदिक कार्यहरूमा होइन, भनेको भगवान्को नामबाट सुरु होइन। तत्सत तत्सत तत्सत, त्यो सत्य हो, त्यो सत्य हो, त्यो सत्य हो। के सत्य त? ओम विष्णु हुँ, विष्णु हुँ, विष्णु हुँ, भगवान सत्य हुनुहुन्छ होइन। अद्य आज श्रीमद् भागवत, श्रीमद् भागवत भन्छन्, भागवत होइन, श्रीमद् भगवत हो है भगवानको। श्रीमद् भगवत हो महापुराण पुरुषस्य, पुराण पुरुषोत्तम भगवानको। को पुराण पुरुषोत्तम भने विष्णु आज्ञाया, विष्णु भगवानको आज्ञाले, प्रवर्तमानस्य भनेको बढ्ने भएको, सृष्टि उहाँको आज्ञाले चल्ने भएको, सकल जगत सृष्टिकारिण सम्पूर्ण जगतको सृष्टि गर्ने ब्राह्मण हो भनेको ब्रह्माजीको। भगवान्लाई जब एको हम बहुश्याम भन्ने इच्छा हुन्छ होइन, म एक्लै छु अब चाहिँ के लीला गर्नु पर्यो भन्ने भगवान्को चाहना भयो भने अब सृष्टिको प्रक्रिया आफै सुरु हुन्छ। गुणहरूमा हलचल आउने होइन, विभिन्न तत्त्वहरूको महतत्त्वहरूको सृष्टि हुने, यी सबै कुराहरू चाहिँ प्रक्रिया भगवान्को इच्छाले हुने हो सृष्टि। अनि उहाँको आज्ञाले सृष्टिकारिण भनेको ब्रह्मा चाहिँ सृष्टि गर्नको लागि नियुक्त हुन्छन्। भगवान्को जब इच्छा हुन्छ भगवान्को नाभि कमलबाट ब्रह्मा प्रकट हुन्छन्।
ब्रह्माको अहिले चाहिँ द्वितीय परार्ध, ब्रह्माजी अहिले 51 वर्षको उमेरमा लागिरहनु भएको छ, पुरा पूर्वार्ध होइन सक्यो, द्वितीय परार्ध भनेको 51 वर्षमा लाग्नु भएको छ। त्यसपछि ब्रह्माको 51 वर्षको उमेरमा द्वितीय परार्धमा विभिन्न कल्पहरू हुन्छन्। अहिले श्वेत बाराह कल्प चलिरहेको छ, कहिले धुम्र बराह हुन्छ, कहिले नील बाराह हुन्छ होइन, यस्ता विभिन्न प्रकारका बराहहरू हुन्छन्। त्यसमध्ये चाहिँ अहिले श्वेत बाराह कल्प, भगवान्ले चाहिँ श्वेत बाराहको रूपमा चाहिँ अवतार लिएर पृथ्वीलाई उद्धार गर्नुभएको यो कल्प हो अहिले श्वेत बाराह कल्प। अब यसमा प्रहलादाधिपत्य होइन, प्रहलादजीको चाहिँ बढी आधिपत्य भएको क्षेत्र हो यो। मनौ सप्तमे वैवस्वत मन्वन्तरे भनेको मनु पनि 14वटा मनु हुन्छन्, स्वयम्भू, स्वारोचिस होइन, यस्ता विभिन्न प्रकारका हुन्छन्। अहिले चाहिँ सातौँ मनुको समय चलिरहेको छ, वैवस्वत मन्वन्तरे। अहिले चलेको अहिले सातौँ मनुको हुन् भन्दा वैवस्वत नाम गरेका मनु हुन्। वैवस्वत मनुको मन्वन्तरमा शासनको समयमा पनि कुन युगमा भन्दा सत्य त्रेता द्वापरान्ते, यो चारवटा युगमध्ये सत्य त्रेता द्वापर सकिएर आउने अन्तिममा आउने युग जुन छ त्यो, त्यसमा पनि बौद्धावतारे बुद्धको अवतार भइसकेपछि को समय अष्टाविंशतितमे कलियुगे, त्यो पछिको द्वापरान्त्य भनेको द्वापरको युगको अन्तिम भनेको कलियुग हो होइन, कलियुगकोमा पनि बौद्धको अवतार भइसकेपछि अनि यो कलियुग चाहिँ कुन चाहिँ कलियुग हो त? यस्ता सत्य त्रेता द्वापर कलि सकेपछि फेरि सत्ययुग आउँछ, सत्य त्रेता द्वापर फेरि कलि आउँछ, कलि सकेपछि फेरि सत्य त्रेता द्वापर आउँछ। यसरी बारम्बार घुमेको घुमे घुमेको घुमेको गर्छ। जब 71 पटक यो बित्दछ, सत्य त्रेता द्वापर कलि, सत्य त्रेता द्वापर कलि, सत्य त्रेता द्वापर कलि भने जब 71 पटक सकिन्छ तब बल्ल एउटा मनु परिवर्तन हुन्छ वैवस्वतको ठाउँमा, अनि दक्ष सावर्णी, धर्म सावर्णी, रुद्र सावर्णी आदि गरेका विभिन्न मनुहरूको आगमन हुन्छ। त्यसमा चाहिँ अहिले यो कलियुग चाहिँ 71 पटक बितेपछि बल्ल मन्वन्तर चेन्ज हुन्छ। अहिले चाहिँ 28औं कलियुग हो यो, त्यही भएर अष्टाविंशतितमे पहिलो दोस्रो तेस्रो 28वटा सत्य त्रेता द्वापर युग बितिसके, अब कलियुग 28औं बित्दैछ, बल्ल 5124 वर्ष भयो, 4,32,000 वर्ष कलियुगको अवधि हुन्छ। 4,32,000मा अहिले 5124 वर्ष बित्यो। यो बित्दै बित्दै गएपछि जब 4,32,000 हुन्छ अनि कलियुग पुरै व्याप्त हुन्छ। त्यति बेला भगवान्ले फेरि अब कल्कीको अवतार लिएर फेरि धर्म सत्ययुगलाई स्थापना गर्नुहुन्छ, फेरि सत्ययुग सुरु हुन्छ। यसरी गर्दै गर्दै जान्छ सत्य त्रेता द्वापर कलि। अहिले चाहिँ 28औं कलियुग हो, त्यस कारणले गर्दा अष्टाविंशतितमे कलियुगे भनेको 28औं कलियुगमा छौँ हामी। त्यसको पनि तस्य प्रथम चरण, किनकि 4,32,000 वर्ष कलियुगको अवधि हुन्छ, त्यसको पनि पहिलो भागमै छौँ हामी त 5121 24 वर्षतिर छौँ। त्यस कारणले तस्य प्रथम चरणे, त्यसको पहिलो चरणमा अनि भूर्लोके भनेको अब हामी कहाँ बसेका छौँ त? विभिन्न लोकहरू छन् हामी त होइन, भूर भुवर स्वर महर्लोक जनलोक तपलोक सत्यलोक भनेर पढेका छौँ। संस्थानहरूमा पनि अतल वितल सुतल तलातल रसतल पातल यी अनि 14 लोक भनेका छौँ। त्यसमध्ये हामी चाहिँ अहिले भूरलोकमा छौँ, यो पृथ्वी लोकमा छौँ। पृथ्वी लोक पनि त ठुलो छ, कहाँ त भन्दा पृथ्वीको पनि जम्बू द्वीपमा, जम्बू प्लक्ष सार्वली कुश क्रौञ्च शाखा पुष्कर यी विभिन्न ठाउँहरूमध्ये अहिले हामी जम्बू द्वीपमा भनिन्छ यो द्वीपलाई। यसमा पनि धेरै ठाउँहरू छन्। त्यहाँ भारत वर्षे भने भारतवर्षमा, यसलाई भारतवर्ष भन्छ, सिन्धुदेखि हिमालय क्षेत्रसम्मको समय। भरत खण्डे भरतजीले राज्य गर्नुभएको क्षेत्र, आर्यावर्त क्षेत्र यो गङ्गा देव्या उत्तर देव्यागे भनेको गङ्गा नदीको उत्तरतिर पर्दछ यो क्षेत्र। अनि हिमाचलस्य दक्षिण पार्श्व, हिमालयदेखि दक्षिण पर्छ हाम्रो देश होइन, हिमालय हाम्रो देशमा पर्छ तर हामी हिमालयको दक्षिण भेगमा बसेर गर्छौँ। दक्षिण पार्श्व नेपाल देशे, नेपाल नाम गरेको देशमा छौँ होइन, विभिन्न देश हिमालयभन्दा दक्षिण पनि त विभिन्न देशहरू छन्, भारत पनि छ। अहिले आफ्नो ठ्याक्कै ठाउँ लोकेसन बताउनु अहिले भने जस्तै यहाँ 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 भनेर खुम्चाउँदा खुम्चाउँदै फलानु घर, फलानु ठाउँमा फलानु घरभन्दा कता भन्दा ल फलानुको घर सँगसँगै जोडिएको घर त्यो मेरै त हो नि भने जस्तै यहाँ पनि त्यही देखाउन खोजेको नेपाल देश। पाशुपत क्षेत्र नेपालको राष्ट्रदेव पशुपतिनाथ भएको हुनाले पाशुपत क्षेत्रमा रहेको पशुपति र गुह्येश्वरी देवीदेखि अमुक दिगवा, यो चाहिँ अब नेपालभरिलाई सबैलाई मिल्यो, यहाँ गयो काल्यासम्म। अब यहाँबाट चाहिँ परिवर्तन हुनु पर्यो होइन। अब कतातिर हो त भने कोही पूर्व होला, कोही दक्षिण होला, कोही उत्तर होला, कोही पश्चिम होला। अब हामीले सन्दर्भमा भन्ने हो भने हाम्रो कार्यालय भनेको पश्चिममा पर्छ, हामीले पश्चिम दिगभागे भनेर भन्छौँ। कोही चाहिँ व्यक्ति सिन्धुलीतिर बसेर गरिरहेको छ भने सिन्धुली भनेको लगभग लगभग पूर्व दक्षिणतिर पर्छ होला काठमाडौँको होइन। पूर्व दक्षिण भागे अथवा आग्नेय दिगभागे भनेर भन्ने अथवा पूर्व दिगभागे भनेर भन्नु कसैले। अनि त्यसपछि दिगभागे, अब लोकेसन बताउनु भएको हुनाले काष्ठमण्डप मण्डले हैन भनिन्छ। अनि बालाजु बाइपास नगरे, कोही सिन्धुलीमा बसेर बस्छन् भने सिन्धुली मण्डलान्तर्गत अथवा सिन्धुली मण्डले हैन माडी नगरे भनेर भन्नु पर्यो। अनि ग्रामे वा अब गाउँ छ भने गाउँ भन्नु पर्यो हैन। सिन्धुलीमा चियाबारी के के भन्छन् हैन, खुर्कोटहरू भन्छन्, खुर्कोट ग्रामे भन्नु पनि पाइयो। अब चियाबारी ग्रामे त्यसरी भन्नु भयो। यो ठाउँ, यो गाउँमा, यो अथवा नगरमा, सहरलाई नगर भन्छ, गाउँलाई गाउँ, ग्रामे वा भनेको चाहिँ विकल्प ग्रामे। अब यहाँ चाहिँ अब हामीले जोड्नु केही छन् भने यहाँ जोड्ने ग्रामे यो ठाउँमा भनिसकेपछि, जस्तो अस्ति पनि मैले भने होइन, हाम्रो बालनीलकण्ठ नारायणस्य समीपे, विष्णुमती नदी सन्निकटे समीपे, अनि पुरानो गोहेश्वरी देवी समीपे, तथा च कुमारी भगवती समीपे, यसरी जोड्नु पर्यो। समीप यसरी आफ्नो यो ठाउँ हो भनेर बताइसकेपछि आफ्नो अब कुनै आफूले मानेका नजिकका देवी देवताहरू छन् भने फलानु देवताहरूको नजिकमा बसेर भनेर भन्नु। त्यसपछि इय पुण्य भूमौ, यो पुण्य भूमिमा षष्ठी संवत्सराणा मध्ये 60वटा संवत्सरहरू हुन्छन्, हामी माथि हेऱ्यौँ। अहिले कुन संवत्सर छ भन्दा पात्रो हेर्नुपर्छ त्यसको लागि होइन, पात्रोमा राखेको हुन्छ। यसमा हेर्ने हो भने पात्रोमा चाहिँ यहाँ कहाँ लेखाइदिएको हुन्छ भने यहाँ लेखिदिएको हुन्छ। यो चाहिँ वर्ष दिनभरिलाई एउटैले पुग्छ होइन। जो भनेको यो संवत्सर चाहिँ यहाँ राख्यो, यो चाहिँ चैत्र शुक्ल प्रतिपदाको दिन मात्र परिवर्तन हुन्छ, हामीले हिजो हेरेका थियौँ भन्दा। अब यो चाहिँ यो हेर्नको लागि पात्रो चाहिँदैन। अब आउने प्रतिपदासम्म चाहिँ पिङ्गला नामकै संवत्सर भनेर पढिन्छ सङ्कल्पहरू गर्दा, पिङ्गला नाम संवत्सरे भनियो। त्यसपछि श्री सूर्य होइन, यहाँ पिङ्गल नाम संवत्सरे। त्यसपछि आयो श्री सूर्य अमुकयने, अमुकयने भन्दा अब हामीले त्यहाँ हेर्नु पर्यो, त्यो चाहिँ 6-6 महिनामा चेन्ज हुन्छ। त्यसको लागि अब हामी आजकै डेटलाई हेरौँ। यहाँ आज हामी यहाँ यो डेटमा छौँ होइन, यसमा छौँ श्री सूर्य भन्यो। अब यो पन्नामा आज हामी त यसमा हो नि, हाम्रो त आज 19 गते हो मङ्गलबार यहाँ होइन। भनेपछि यो त यहीँ पऱ्यो, त्यसैले यहाँ माथि लेखेको हुन्छ दक्षिणायने, के अरे हामीले उत्तरायण भन्नु पऱ्यो। यो चाहिँ 1 गते नै यहाँ भएको हुनाले 1 गतेदेखि उत्तरायण हुन्छ भनेर यहाँ प्लस लेखिदियो। हामी चाहिँ आज उत्तरायणमा छौँ है, साउनी सङ्क्रान्तिदेखि मात्र दक्षिणायन लाग्छ, त्यो कुरा त्यस्तो चाहिँ हेरौँ उत्तरायणे। त्यहाँ उत्तरायणे भनिसकेपछि त्यहाँ फेरि यता ऋतौ भनेको छ। कुन ऋतु छ त भन्दा अमुक ऋतु भन्दा त्यो हामीलाई थाहा भइहाल्छ सामान्यतया। यहाँ लेखिदिएको चाहिँ उसम्म चाहिँ ऋतु जस्तो असार, जेठ असार ग्रीष्म हुन्छ, ग्रीष्म ऋतु, साउन लागेपछि वर्षा हुन्छ, त्यसलाई वर्षा ऋतु भन्छ। अहिले चाहिँ हामीले ग्रीष्म ऋतु भनेर भन्नु पर्यो। अनि त्यसपछि मासे भन्यो। मासे भन्नको लागि अब यहाँ अलिकति मिलाउनुपर्छ। मासे र पक्ष भनेर भन्नको लागि त दुईटा महिना हेर्नु, तिथिले एउटा महिना, गतेले एउटा महिना छ। अब अहिले गतेले हामी चाहिँ यो 19 भनेको चाहिँ हामी असारको 19मा हो, तिथिले चाहिँ यहाँ साउन लागिहाल्यो, शुद्ध श्रावण कृष्ण पक्ष भन्यो। अब हामीले सौरमानेन आषाढ मासे, चान्द्रमानेन श्रावण मासे भन्छौँ। सूर्य अनुसार चाहिँ असारै हो, तिथि अनुसार चाहिँ साउन लागेको हो भन्नको लागि सौरमानेन आषाढ मासे, चान्द्रमानेन श्रावण मासे भन्नु पर्यो। अनि श्रावण मासे कृष्ण पक्ष, किनकि यहाँ कृष्ण पक्ष भनेर राखेको छ यहाँ, श्रावण मासे कृष्ण पक्ष, कृष्ण पक्ष भन्नु पर्यो। श्रावण मासे कृष्ण पक्ष। अनि त्यसपछि तिथिको कुरा आउँछ फेरि, कुन तिथि भन्दा अब आज प्रतिपदा तिथि छ, त्यहाँ हेरिहाल्नु होइन, प्रतिपदा तिथौ। अनि बार भन्नु पर्यो फलानु बासरे भन्दा अब आज मङ्गल बासरे भन्न पनि पाइयो, भौम बासरे भन्न पनि पाइयो। भौम बासरे। अमुक राशि स्थिति श्री सूर्य, सूर्य कुन राशिमा छन् भन्दा आज त सूर्य अषाढमा त मिथुन राशि हुन्छन्, त्यसैले मिथुन राशि स्थिति श्री सूर्य। अमुक राशि स्थिति देवगुरु, देवगुरु भने बृहस्पति, बृहस्पति कुन राशिमा छन् भनेर थाहा पाउन हिजो तपाईँहरूलाई भनेको थिएँ, तल यहाँ कुण्डली हुन्छ, त्यही पन्नाको जुन गतेको हेरेको छौँ त्यही कुण्डलीमा हुन्छ, यो कुण्डलीलाई हेर्ने। यहाँ कुण्डलीमा कहाँ देख्यो बृहस्पति, एक अङ्क लेखा ठाउँमा छ, यहाँ है एक अङ्क लेखेको ठाउँमा छ, त्यस कारणले एक भनेको चाहिँ मेष राशि हो। मेष राशि स्थिते देवगुरु, मेष राशिमा चाहिँ देवगुरु बसेका छन्। अनि देवगुरु मेष राशि स्थिते देवगुरु। अनि अर्को चन्द्रमसी भन्छ होइन, यहाँ अमुक राशि स्थिते चन्द्रमसी भन्छ, चन्द्रमा कुन राशिमा छन् भनेर पनि बताउनुपर्छ। चन्द्रमाको हेर्न चाहिँ यता सिधै हेर्नुपर्छ, तच्च पञ्चाङ्ग अवलोकन बोद्धव्यम भनेको थियो है। यहाँ हुन्छ चरा बसम भन्ने, चन्द्रमा बसेको राशि बजेसम्म भन्यो। अब हामी त 19 गते हो, त्यसैले 19 गते भन्दा यहीँबाट हेर्नु पऱ्यो। आजको सङ्कल्प गर्दा यहाँ 15:57 भनेको छ। 15:57 भनेको चाहिँ के हो भने दिउँसोको 3 बजेर 57 मिनटलाई 15:57 भनिन्छ ज्योतिषमा। भनेको दिउँसो 3 बजेर 57 मिनटसम्म चाहिँ माथि भनेको राशिमै थियो, त्यहाँबाट चाहिँ तल भनेको राशिमा आउँछ भन्ने हुन्छ। त्यस कारणले आज सङ्कल्प गर्दा चाहिँ मकर भन्दामा यो मकर त कुन राशिपछि आउने भन्दा धनु हो, त्यस कारणले धनु राशि स्थिति चन्द्रमसी भन्नु पर्यो। अब भोलि गर्ने हो भने मकर राशि स्थिति चन्द्रमसी भन्नु पर्यो। साउन 1 गते गर्ने हो भने मिथुन राशि स्थिति चन्द्रमसी भनेर गर्नु पर्यो है। यसरी यहाँबाट थाहा हुन्छ चरा भनेको चन्द्रमा बसेको राशि, बसम भनेको बजेसम्म भनेर यो देखेको। फलानु राशि स्थिति चन्द्रमसी। अनि अन्य ग्रहहरूको सबैको भनेर साध्य हुँदैन, त्यसैले अन्येषु शेषेषु ग्रहेषु अन्य बाँकी रहेका ग्रहहरू यथा यथम राशि स्थान तीर्थेषु आफ्नो राशिमा बसेको अवस्थामा तत्सु एवं ग्रहगण विशेषेण विशिष्टान्वितायाम स्वपुण्यतिथौ आज स्वपुण्यतिथिमा फलानुस गोत्र। अब आफ्नो गोत्र भन्नु पर्यो कर्ताको यहाँ चाहिँ होइन, ल आफ्नो गोत्र नाम सम्झेर अहम मम भन्नु भनेर पनि यति बेला भन्छ होइन, अथवा शर्मा अहम भनेर भन्नु, अथवा आफ्नो नाम सम्झेर सम्झिनुहोस् है भनेको यही हो। फलानु गोत्र फलानु प्रवर, 2 3 4 5 प्रवरहरू हुन्छन् फरक फरक, अथवा प्रवर प्राय कसैले भन्छन् कसैले भन्छन्। फलानु गोत्र फलानु प्रवर सपत्नीक पुत्रादि परिवार सहित श्रीमती सहित सम्पूर्ण छोरा आदि गरेका छोराछोरीहरूदेखि सहित भएर फलानु शर्मा वर्मा गुप्त अहम मम होइन, फलानु नाम आफ्नो नाम सम्झेर अहम मम भनेर भन्न लगाएपछि यता ब्राह्मणले चाहिँ फलानु शर्मा हो होइन। अब यहाँबाट चाहिँ जोड्ने के हो भनेर यहाँ पछि चाहिँ अनि जोड्ने। अब यो सकल पाप क्षयपूर्वकम श्री परमेश्वर प्रीतै अमुक कर्म गरिसे भनेर भने यहाँ पछि यो जोड्ने ठाउँमा चाहिँ जहाँ जहाँ चाहिन्छ त्यहीँ त्यहीँ भेटिन्छ। त्यसैले यति सङ्कल्प चाहिँ याद गर्नै पर्छ तपाईँहरूले।
गुरुदेव।
हजुर,
गुरुदेव, यो माथि सिरानमा हजुरले यो हरिओम तत्सतबाट चाहिँ विष्णु राज्ञसम्म छ नि, यहाँसम्मको भनिन्छ त म यहाँ अलिकति कन्फ्युजन भएँ।
कन्फ्युज हुनुभयो?
जस्तै यहाँ यो विष्णु विष्णु ठिकै छ, यो अध्याय श्रीमद् भागवत महापुराण पुरुषस्य छ नि, हो यसमा चाहिँ यहाँ यसको यो चाहिँ ठ्याक्कै यसले भने चाहिँ यो
हजुर, श्रीमद् भगवतो भनेको भगवानलाई श्री शब्द, लक्ष्मीलाई श्री, जोसँग सबै कुरा सम्पूर्ण कुरा छ, जोसँग अभाव केही छैन त्यो भगवान भनेर भनेको होइन। श्रीमद् भगवतो भगवानको महापुराण पुरुषस्य भनेको पुराण पुरुषोत्तम भनिन्छ भगवानलाई होइन। होइन, महापुराण पुरुषस्य पुराणका भने महापुराणहरूका जसलाई इङ्गित गरेका छन्, जसलाई लक्षित गरेका छन् तिनै पुराण पुरुषोत्तम विष्णु हो आज्ञा भनेको भगवान विष्णुको आज्ञाले भनिएको यो।
हजुर,
भगवान
यसलाई एकैचोटि यसो भन्न पाउने नपाउने? अध्याय श्री विष्णु राज्ञ भन्न पाउने नपाउने यो छोडेर।
भन्न चाहिँ पाइन्छ, तर त्योभन्दा चाहिँ यो चाहिँ विशेषण हो, त्यो विष्णुको विशेषण हो यो श्रीमद् भगवतो महापुराण पुरुषस्य।
ए हजुर, भयो गुरुदेव, भयो, यति हो। अनि मैले एउटा अर्को लास्टमा यसरी तल सार्दैछु एकपटक हेरे यहाँ चाहिँ त्यो भनेको सुनेको छु, बुवाले प्रायः भन्नुहुन्छ यो के मध्यान्तर शाखा शाखा शुक्ल यजुर्वेदी भन्नुहुन्छ क्या।
माध्यन्तर होइन, त्यो माध्यन्दिनीय शाखा भनिन्छ। कस्तो वेदहरू विभिन्न प्रकारका
ए मैले हजुर
आफ्नो गोत्र भन्ने ठाउँमा चाहिँ जस्तो यहाँ चाहिँ अब भन्ने धेरैको चलन छ होइन, धेरैले भन्छन्, तर म चाहिँ खासै काहीँ आवश्यक काहीँ भन्छु पनि काहीँ भन्दिनँ नि।
हजुर
मलाई चाहिँ यो त्यति धेरै इम्पोर्टेन्ट लाग्दैन, किनभने त्यो भन्न चाहिँ अब ब्राह्मणहरू छन् भने शुक्ल यजुर्वेदान्तर्गत माध्यन्दिनीय वाजसनेयी शाखाध्यायी नाम शर्माहम फलानु शर्माहम मम भनेर भन्ने चलन छ। शुक्ल यजुर्वेदको वाजसनेय माध्यन्दिनीय भनेर वाजसनेय भन्नु एउटै कुरा हो चाहिँ है। माध्यन्दिनीय र वाजसनेय साई भने याज्ञवल्क्यजीले सूर्यबाट प्राप्त गर्नुभएको वेद, अहिले हामीले जुन वेद पाठ भनेर गर्छौँ गर्ने चाहिँ त्यही वेद हो, यही वेद हो।
हजुर
त्यहाँदेखि त्यो वेद पढेको भनेर भन्छ। कसैले माध्यन्दिनीय शाखोन्तर्गत फलानु शर्मा त्यो शाखा पढ्नेको सन्तान हामी भनेर भन्छन्। अब हाम्रा कैयौँ प्रकार लोप भइसके, वेदका कैयौँ ऊहरू पनि लोप भइसके, अब वेद थोरै मात्र बाँकी छ होइन। 40 अध्याय वेद भनेको हामीले यो त वेदको 1 लाख मन्त्रहरूमध्ये जम्मा यहाँ त 1900 मन्त्र लगभग लगभग त्यस्तै नै छन्। त्यस कारणले गर्दाखेरि हाम्रा पुर्खाहरूले पढेको यही वेद हो कि होइन, अर्को वेद अर्को शाखा थियो कि, त्यो एउटा कुरा प्रश्न छैन होइन हामीलाई। अनि अर्को कुरा चाहिँ त्यो जसलाई हामी गराइरहेछौँ त्यो व्यक्तिले को पुर्खाले त्यो पढ्यो कि पढेन, अनि उसले चाहिँ त्यो वेद पढ्यो कि पढेन, उसले पनि पढेन। प्रायः जसो हामीले गराउने ठाउँमा जाँदा अधिकांशले पढेका हुँदैनन् वेद। अनि त्यस कारणले गर्दाखेरि मलाई चाहिँ त्यति इम्पोर्टेन्ट लाग्दैन। तर भन्ने गरे चाहिँ माध्यन्दिनीय शाखान्तर्गत मध्य दिनमा
ए माध्यम दिने हो गुरुवर?
याज्ञवल्क्य माध्यन्दिनीय त्यो भने चाहिँ याज्ञवल्क्य ऋषिले चाहिँ मध्याह्नको समयमा यहाँ तलतिर राखिदिएको नि हुन्छ, कतै कतै अन्य सङ्कल्पहरूमा राखिदिए पनि हुनसक्छ। म चाहिँ कहीँ यहाँ यसरी हुन्छ, कहीँ कहीँ त्यो सङ्कल्प लेखिदिएको हुन्छ माध्यन्दिनीय भनेको चाहिँ वेदको माध्यन्दिनीय शाखा। त्यही भएर यो तपाईँलाई थाहा हुनुपर्ने, तपाईँलाई केएन स्वामीले लेख्नुभएको किताबको बारेमा जानकारी होला होइन, तपाईँलाई हुनुपर्छ।
हजुर हजुर
तपाईँ धेरै पुस्तक लेख्नु भएको छ, यहाँ शुक्ल यजुर्वेद भन्ने यहाँ तपाईँलाई देखाइदिइहाल्छु। अनि त्यही भएर त्यसमा शुक्ल यजुर्वेद यहाँ केएन स्वामीले लेख्नुभयो, यो अहिले ऊ गर्नुभएको जस्तो ऊ यहाँ वेदमा यो वाजसनेयी माध्यम दिन भनेर लेखान्छ नि, माध्यम दिनीय भनेर चाहिँ यसलाई यहाँ प्रत्यय लागेको हो। माध्यम दिनीय शाखा हामीले शुक्ल यजुर्वेद चाहिँ हामीले प्राप्त गरे, हामीले पढ्ने चाहिँ माध्यम दिनीय शाखा हो। त्यस कारणले यो चाहिँ मध्य दिनमा मध्याह्नको समयमा सूर्यलाई रोकेर सूर्यसँग वेदको उपदेश लिनुभएको हुनाले यसलाई माध्यम दिने शाखा पनि भन्ने चलन छ। वाजसनेय भनेको सूर्यले चाहिँ घोडाको रूपमा उपदेश गर्नुभएको भन्छन्। यहाँ यसमा होइन, यसमा रहन्छ। यो चाहिँ यजुर्वेदको पुरै स्वरूप हो होइन। हामीले यो चाहिँ सूर्यसँग माग्नुभयो, सूर्यले चाहिँ घोडाको रूप मुख लिएर चाहिँ उदिएको हुनाले नि वाजसनेय भनियो भनेर भन्ने चलन छ यो वेदलाई। अनि कसै कसैले चाहिँ होइन वाजसनेय भनी चाहिँ याज्ञवल्क्यको एकजना शिष्य थिए, तिनै शिष्यले चाहिँ यिनले यो वेदलाई चाहिँ ऊ गरे, प्रचार गरे। त्यस कारणले गर्दाखेरि चाहिँ उनको नाम को आधारमा चाहिँ यो माध्यन्दिनीय शाखालाई नै वाजसनेय शाखा भनियो भनेर यहाँ लेखिएको छ। यी शुक्ल यजुर्वेदका विभिन्न शाखाहरू छन् नि यहाँ होइन, 15वटा शाखाहरू छन् यी। त्यसमा चाहिँ सबैभन्दा अहिले बढी प्रचलित हामीले वेद भनेको चाहिँ यो माध्यन्दिन शाखा हो। कर्ण शाखा पनि उता भारततिर दक्षिणतिर पढाइ पनि हुँदो रहेछ होइन। अरू शाखाहरू त कैयौँ लोपहरू भइसक्यो। यहाँ वाजसनेयी, यहाँ माध्यन्दिन भन्यो नि, माध्यन्दिन ऋषि याज्ञवल्क्यका 15 शिष्यहरूमध्ये एक शिष्य हुन् भन्ने एउटा मान्यता पनि छ। वाजसनेय पनि त्यही नै भनेर भन्छन्। कसैले चाहिँ मध्य दिनमा दिएको हुनाले चाहिँ माध्यन्दिनीय भएको हो भनेर पनि भन्ने यस्तो मतहरू पनि छन्।
हजुर।
त्यस कारणले गर्दा यहाँ सूर्यको नाम वाजसनी पनि हो। त्यस कारणले सूर्यले दिएको हुनाले सूर्यको शिष्य भएको हुनाले याज्ञवल्क्यको नाम वाजसनेय हुन्छ, त्यस कारणले वाजसनेय भनेको भनेर भन्छन्। त्यस कारणले माध्यन्दिने वाजसनेय भनेर चाहिँ यो जोड्ने चाहिँ गरिन्छ। तर मलाई चाहिँ त्यति धेरै महत्त्वपूर्ण मलाई चाहिँ लाग्दैन, किनभने अब हामीले गराउँदा जस्तो हामीले पढेको चाहिँ हामी वेद पढेर गराउनेहरूले चाहिँ हामीले पढेको चाहिँ माध्यन्दिने शाखा नै हो, यसमा दुई मत छैन हामीले पढे। तर हामीले जसलाई कर्म गराउँछौँ न उसले वेद पढेको छ न उसको पुर्खाले यही पढे भन्ने ग्यारेन्टी छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो अनि ब्राह्मणहरूमा यो क्षत्रियहरूलाई गयो भने धनुर्वेदाध्यायी भनेर पनि भन्ने चलन छ होइन। फलानु धनुर्वेदाध्यायी भनेर धनु भनेको अब त्यो शस्त्र अस्त्र हाततिर चलाउने विद्या सिकाउने त्यो वेद हो। अब त्यो अहिलेको कसैले पढेका हुँदैन। अनि त्यस कारणले गर्दाखेरि त्यो भन्न पाइयो, भन्दा आपत्ति छैन, नभन्दा पनि ठुलो त्रुटि चाहिँ होइन, त्रुटि हुन जाँदैन, त्यो भन्न पाइयो।
अनि
त्यसरी धेरैजनाको समस्या चाहिँ के हो भने श्रीमद् भागवत हो होइन, त्यो भागवत भन्ने सुनिरहेको भागवत हो भनेर भनिहाल्ने त्यो गलत हुन्छ। अनि धेरैजनाले चाहिँ के भन्छन् भने ब्राह्मण हो भनेर भन्छन् होइन, ब्राह्मण हो। अनि त्यसपछि बौद्ध भनेर सुनिरहेको हुनाले बौद्ध अवतारे भन्छन्, बौद्ध अवतारे होइन बौद्धावतारे हो। अनि त्यसपछि पशुपत क्षेत्रे भन्छन्, पशुपत क्षेत्र होइन पाशुपत क्षेत्र हो। ठाउँ चाहिँ पशुपति हो तर क्षेत्र चाहिँ पाशुपत क्षेत्र हो, पाशुपत क्षेत्रै भन्नु पर्यो। यहाँ हिमाञ्चलस्य भनिदिन्छन् धेरैले, हिमाञ्चल होइन हिमाचलस्य यो भन्नु पर्यो होइन। यस्तो यस्तो ठाउँमा चाहिँ तपाईँहरूको गल्ती हुन सक्नुहुन्छ, त्यो ठाउँमा चाहिँ तपाईँहरूले याद गर्नुपर्छ। त्यसपछि यहाँ गोदान गर्न लागेको बेलामा हो भने अब जस्तो आफूले के के जोड्ने, यहाँ हामीले जोड्न पायौँ। जस्तो फल अस्मिन कर्म म प्रवरस्य फलानुगोत्रोत्पन्नस्य फलानुप्रवरस्य अतै शुक्ल यजुर्वेदान्तर्गत माध्यन्दिनीय शाखाध्यायी फलानु भनौँ न हर्कप्रसाद शर्मा हम मम ल आफ्नो नाम भनेर हम मम भन्नु भन्न त पुरै सङ्कल्प कर्ताले पढ्नुपर्ने हो, कर्ता जान्दैन, कर्ताले नजानेर ब्राह्मणले पढ्ने पढ्नुपर्ने छ कर्ताले म हुँ भनेर। अब त्यति नभए पनि यो भने चाहिँ मैले हो है, मेरो तर्फबाट हो है भनेर भन्नु भनेको आफ्नो गोत्र नामसँगै मम भन्नु मम। अब यहाँ चाहिँ अस्मिन कर्मणि भनेको के कर्म गर्न लागेको हो त्यतिको लागि चाहिँ यहाँ जोड्नुपर्छ यो डट डट भन्ने ठाउँमा। जस्तो अहिले हामीले सत्यनारायण पूजा गर्न लागि गोदान गरेका रहेछौँ भने अस्मिन अहम मम अद्य दिने, अब जोड्ने आफूले कसरी भन्ने कुरा फरक फरक होइन। रमासहित श्री सत्यनारायण पूजन कर्मणि भनेपछि सर गयो भयो सत्यनारायण पूजा मात्रै गर्ने भयो। जन्मदिनको दिन चाहिँ सत्यनारायणको पूजा गर्न लाग्यो भने अष्टचिरञ्जीवीको पनि पूजा गरिन्छ। त्यस कारणले अब यहाँ भन्नु पर्यो मार्कण्डेयादि अष्टचिरञ्जीवी पूजनम तथा भन्ने एउटा टपिक्स भन्यो, फेरि तथा भन्यो, फेरि अर्को टपिक्स भन्यो तथा भन्यो। धेरै मिलाउन थाल्यो भनेदेखि अहिले तपाईँहरूले बिगार्नुहुन्छ। अहिले केही विशेषणहरू जोड्न नखोजे हुन्छ तपाईँहरूले, भोलि भोलि देख्दै सुन्दै गर्दाखेरि आउने कुरा हो। अहिले चाहिँ यो फल त्यो त्यो फल भनेर जोड ऊ गर्न खोज्यो, उल्टो अर्थ लगाइदिने शब्द पनि हुनसक्छ होइन। गर्छु भन्दा गर्दिनँ भने जस्तो लाग्छ। त्यस कारणले निश्चित टक्क टक्क भन्ने रमासहित सत्यनारायण पूजनम तथा मार्कण्डेयादि अष्टचिरञ्जीवी पूजन कर्मणि अनि कायिक वाचिक भनेर जाने होइन। अब रुद्री पनि गर्न लाग्यो भने त्यो दिन अब भन्ने होइन। रमासहित श्री सत्यनारायण पूजनम तथा मार्कण्डेयादि अष्टचिरञ्जीवी पूजनम तथा श्री साम्ब सदा शिवोपरि रुद्राभिषेक होइन, अथवा अब त्यसमा जोड्दा चाहिँ शिवोपरि पञ्चामृत मिश्रित जलधारया अथवा दुग्धादि धारया भनेर भने पनि हुन्छ, अथवा भने पनि अथवा श्री साम्ब सदा शिव प्रीत्यर्थम रुद्राभिषेक कर्मणि भन्ने जाने सर। कायिक वाचिक होम पनि गर्ने हो भने रमासहित श्री सत्यनारायण पूजनम तथा मार्कण्डेयादि अष्टचिरञ्जीवी पूजनम तथा शिव प्रीत्यर्थम रुद्राभिषेकम तथा हवनादि कर्मणि होइन, हवनादि कर्मणि कायिक वाचिक मानसिक भनेर अब सर जाने तलतिर जोड्ने। अब जाने त अब गर्दै गएका अभ्यस्त पोख्त भएका व्यक्तिहरूले त के भन्छन् भने अस्मिन् कर्मणि मम आदौ दीप कलश गणेश पूजन पूर्वकम होइन, रमासहित श्री सत्यनारायण पूजनम अनि त्यसपछि अष्टचिरञ्जीवी पूजनम तथा श्री साम्ब सदा शिव प्रीत्यर्थम साम्ब सदा शिव प्रीतये पञ्चामृत मिश्रित जलधारया अविच्छिन्न जलधारया फला यतिजना ब्राह्मणद्वारा होइन, एकादश ब्राह्मणद्वारा अथवा एक ब्राह्मणद्वारा रुद्राभिषेक पाठ कर्मणि तथा समस्त ग्रह दशा निवारणार्थम ग्रह दशा शान्त्यर्थम अप्राप्त लक्ष्मी प्राप्त्यर्थम प्राप्त लक्ष्मी चिरकाल पर्यन्तम संरक्षणार्थम होइन, व्यापार व्यवसाय वृद्ध्यर्थम होइन, वृद्ध्यर्थम हवनादि कर्मणि भनेर अनि कायिक वाचिक मानसिक सांसर्गिक चतुर्विध पापक्षय पूर्वकम आध्यात्मिक आधिदैविक आधिभौतिक त्रिविध तापोपशान्ति सकल दुःखाशेष निवृत्ति पूर्वकम सर्वविध कल्याणार्थम पूर्वदिने भक्ष्या भक्ष्य स्पृश्या स्पृश्य चोस्या चोस्यादि सकल प्रत्यवाय परिहार पूर्वकम कर्माधिकारार्थम देयशुद्ध्यर्थं च इमां गां तत्प्रत्याम्नायीभूतं व्यवहारोपकल्पितं द्रव्यं लोष्टाधिकं वा रुद्रदैवतं विष्णुदैवतं वा फलानुगोत्राय फलानुशर्मणे ब्राह्मणाय प्रायश्चित्त गोदानत्वेन तुभ्यमं सम्प्रददे भनेर सङ्कल्प। यो चाहिँ पुरै यहाँ सम्प्रददेसम्म कण्ठ गरे हुन्छ। यो चाहिँ गोदान गर्दा मात्रै आवश्यक पर्ने हो। यति चाहिँ यो जहाँ जहाँ गोदान गरिन्छ गोदान गर्दा जोडिने यही हो। पूजा अथवा कुनै कार्यको सुरुमा गरिने गोदानमा चाहिँ अन्तिममा पनि गोदान गरिन्छ, अन्तिममा गरिने जोडिने फरक हुन्छ, सुरुमा जोडिन्छ जेसुकै गर्नु, चाहे श्राद्ध गर्नु, चाहे पूजा गर्नु, चाहे व्रतबन्ध गर्नु, चाहे विवाह गर्नु, चाहे सप्ताह गर्नु, चाहे तपाईँले जे गर्नु, कुनै पनि कार्यको सुरुमा गरिने सङ्कल्पमा बोलिने भनेको कुरा यति नै हो। यसमा के भनिन्छ ल हेर्नु है, फलानु कर्म यो कर्म गर्न लागेकोमा चाहिँ मेरो मान्छेले का पापहरू कसरी हुन सक्छन् भनेको चार प्रकारले हुन्छन्। एउटा शरीरले शारीरिक पाप हुनसक्छ, शरीरले गरेको पाप। एउटा वाचिक भनेको बोलीद्वारा गरिने पापलाई वाचिक भनिन्छ। मनद्वारा कसैको गरे चाहिँ नराम्रो होइन, तर मनले नै कसैको नराम्रो सोचियो, कुभलो सोचियो भने त्यो मानसिक पाप हो। सांसर्गिक भनेको संसर्गले, आफैले गरे चाहिँ होइन, ल लयमा लाग्यो, सङ्गतले गर्यो, यस्तो प्रकारले प्राप्त लाग्ने पाप। यो चारैवटा पाप क्षय होस् भनेर, पाप नाश होस् भनेर, यो नाश भएर पनि आध्यात्मिक, आदि दैविक, आदि भौतिक। मान्छेलाई तीन प्रकारले कष्ट हुन्छ यो संसारमा हैन। एउटा आध्यात्मिक चेतना नभएको हुनाले ला फलानु त मेरो मान्छे हो, फलानुले दुःख पायो, त्यो चेतना नभएको हुनाले संसारमा सबै उसैको मान्छे त हो उसको हैन। तर त्यो चाहिँ मेरो भन्ने जुन अज्ञानता हुन्छ त्यो आध्यात्मिक ताप हो। अध्यात्मले मा नजोडिएको हुनाले उसलाई तेरो र मेरो भन्यो। अध्यात्ममा जोडियो भने बित्तिकै उसलाई सबै मेरो भन्ने लाग्छ अथवा सबै सबैको हुन् भन्ने लाग्छ, उसलाई ममता मोह मात्र भन्ने रहँदैन हैन, म खाउँ मैला हुँ भन्ने मात्रै भावना रहँदैन। त्यसो भनिसकेपछि त उसलाई चाहिँ कसैलाई केही भए पनि यो समयको खेल हो, यसरी चलिरहन्छ, यो भइरहन्छ, अब हामी समयअनुसार चल्नुपर्छ, उसलाई त्यस्तो लाग्छ, उसले त्यो कुरामा टेन्सन मान्दैन, उसलाई त्यो पीडा हुँदैन हैन। आदि दैविक हैन, दैविक विपत्तिहरूबाट पर्ने ऊहरू र आदि भौतिक भनेको भौतिक सामग्रीहरूको भाव र अभावले दुःख, कसैलाई भएर दुःख हुन्छ, कसैलाई नभएर दुःख हुन्छ हैन। कसैलाई यत्रो सम्पत्ति छ, कसरी यसले कसको रक्षा गर्दैन भने त्यसैले नै पीडा दिइरहेछ हैन। छ भएर पीडा छ, कसैले छैन भइदिएदेखि हुन्थ्यो भनेर पीडा छ, भौतिकता नभएको हुनाले। यही पीडा भनेको त यति कारणले हुने हो कि दैवी विपत्ति हुनु पर्यो, दैवको प्रकोपबाट प्राप्त हुने भयो हैन, कि भनेदेखि यस्ता भएर दुःख र नभएर दुःख हुने भयो, कि भने मनको अशान्तिले अज्ञानताले दुःख हुने, यही एउटा तिनवटा कारणले हो। त्यही भएर यसलाई तिनवटा ताप भनिन्छ शास्त्रमा, आध्यात्मिक, आदिदैविक र आदिभौतिक। यो तिनैवटा ताप नाश होस् भनेर हैन, यो पीडा नाश होस् भनेर। त्यसै सकल दुःख शेष निवृत्तिपूर्वक, अब यहाँ बिगारे चाहिँ सकल दुःख शेष निवृत्तिपूर्वक भनेर भन्यो भनेदेखि चाहिँ त्यसले चाहिँ फेरि गलत अर्थ लाग्छ। यसले चाहिँ सबै सुखहरू निमित्यान्नै भएर नाश होस्, दुःखहरू चाहिँ सबै निमित्यान्नै भएर दुःखहरू नाश होस् भन्ने अर्थ लाग्छ। सकल दुःख शेष निवृत्तिपूर्वकम भन्यो भने सबै दुःख चाहिँ बाँकी रहेर मात्रै नाश होस् है, सबै निमित्यान्न भएर चाहिँ नाश नहोस्, बाँकी रहेर मात्र, दुःख बाँकी रहेर नाश होस् भन्ने अर्थ लाग्छ एउटा आकारले। त्यस कारणले गर्दाखेरि सङ्कल्पहरू बोल्दा चाहिँ सकेसम्म धेरै भन्ने भन्दा पनि भनेका कुरा चाहिँ प्रष्ट अर्थ लाग्ने र सही अर्थ लाग्ने हुनु पर्यो। सकल दुःख शेष निवृत्तिपूर्वकम भनेको सबै दुःखहरू निमित्यान्नै भएर नाश हुनु, शेष अशेष सन्धि भएको हुन्छ होइन, व्याकरण अनुसार दुःख अशेष दुःखाशेष हुन्छ। अनि त्यो चाहिँ शेषै नरहिकन नाश होस् भनेर, सर्वविध कल्याणार्थम सबैतिरबाट कल्याण होस् भनेर, पूर्व दिनमा योभन्दा अगाडिका दिनमा भक्षा भक्ष्य भनेको अभक्ष्य चिजलाई भक्षण गरेको भक्षा भक्ष्य भन्नु पर्यो। फेरि भक्ष भक्ष्य भनेर भन्यो भने चाहिँ खाएको, खान हुने खाएको भन्ने अर्थ लाग्छ। खान हुने कुरा खाएकोमा त दोषै छैन, त्यस कारणले भक्षा भक्ष्य भन्नुपर्छ। यहाँ व्याकरणको नियमअनुसार सन्धि भएको हुन्छ भनेको भक्ष्य अभक्ष्य भन्ने हुन्छ होइन। अभक्षण गर्न खान नहुने कुरा खाएको, स्पृश्य स्पृश्य छुन नहुने कुरालाई छोएको, चोस्या चोस्या भनेको चाहिँ होइन। अब एउटा चाहिँ खान हुने, अर्को चाटेर खाने कुरा हुन्छन्, अर्को चपाएर खाने कुराहरू हुन्छन्, यस्ता विभिन्न प्रकारका होइन, कुनै पिएर खाने कुरा हुन्छ। चोस्या चोस्या भनेको चाटेर खाने कुराहरू होइन, कयौँ कुरा खान नहुने कुरा खाइन्छ, ती दोषहरू निवृत्ति हुन्छन्। सकल प्रत्यावाय परिहार, सबै दोषहरू परिहार होस्, नाश होस् भनेर कर्माधिकारार्थम यो गर्न लागेको कार्यमा चाहिँ अधिकार मिलोस्, गर्ने योग्यता मिलोस् होइन। देह शुद्ध्यर्थञ्च भनेको शरीर शुद्ध होस् भनेर, इमाम गाम यो गाई तत्प्रत्याम्नाय भूतम, अब गाई त कसैले दान गर्दैन अहिले, भनेको त्यो गाईको सट्टा गाईको प्रत्याम्नाय भएको यो व्यवहारमा प्रयोग हुने यो द्रव्य, पैसा राखेर अथवा दक्षिणा राखेर अथवा सुन राखेर के हुन्छ व्यवहारमा चल्ने यो द्रव्य राखेर गरिन्छ। लोष्टाधिकम भनेको अब कागजको पैसाहरू राखिन्छ, त्यही भएर लोष्टाधिकम भनेर भन्यो। व्यवहार प्रकल्पितम द्रव्यम लोष्टाधिकम, गाई नै राखे चाहिँ रुद्रदैवतम हुन्छ, गाईको देवता चाहिँ रुद्र हुन्छन्। लोष्टाधिकम भनेको पैसाहरूको यसको चाहिँ विष्णु दैवतम होइन, लक्ष्मीको मालिक त विष्णु हुन्, त्यसैले विष्णु दैवतम, विष्णु दैवतम। यहाँ चाहिँ कुन ब्राह्मणलाई दिने हो? गोदान त ब्राह्मणलाई दिनु पर्यो नि, माथि टिका लाउने प्रसङ्ग आउँछ, हामी पछि हेरौँला। फलानु गोत्र भएको फलानु नाम गरेको शर्मणे ब्राह्मणाय, फलानु नाम गरेको ब्राह्मणलाई प्रायश्चित्त गोदानत्वेन भनेको प्रायश्चित्त गरेका विभिन्न प्रकारका पापहरूबाट चाहिँ नाश होस् भनेर गरेको यो गोदान चाहिँ म तपाईँलाई दिन्छु भन्छ। अनि ब्राह्मणले यत्रो उसले गरेको, उसले खाए नखाएको पाप चाहिँ ब्राह्मणले लिने, उसले चाहिँ त्यो नाश होस् भनेर ब्राह्मणलाई दिँदाखेरि त ब्राह्मण पनि त त्यो पचाउन सक्ने हुनु पर्यो नि त। त्यस कारणले दान लिनको लागि चाहिँ वेद अनिवार्य पढेकै हुनुपर्छ भन्छ के शास्त्रले। उसले त यत्रो भनेर दिन्छ, यसै दिँदैन नि, 10 रुपियाँको गाई राख्ला होइन, पछि 100 रुपियाँको राख्ला, उसले त्यति दिनको लागि चाहिँ उसका सबै कुराका तापहरू नाश होस्, दुःख कष्ट नाश होस्, उसले खाए नखाएका सबै पापहरू नाश होस् भने तपाईँले मेरो ऋण तपाईँलाई भन्नु भने त तपाईँले लिनु भनेदेखि त सबै उसको आइहाल्यो नि होइन है, सबै तपाईँको जिम्मामा। त्यस कारणले गर्दा त्यो पचाउन सक्ने, त्यो तिर्न सक्ने पनि त तपाईँको सामर्थ्य हुनु पऱ्यो नि। त्यस कारणले गर्दा त्यो चाहिँ केले हुन्छ भन्दा त्यो चाहिँ वेदको अध्ययन र आफ्नो निष्ठामा, आफ्नो आचरणमा, सदाचारमा बस्यो भने सदाचारी वेदाभ्यासी व्यक्तिले चाहिँ त्यो पचाउन सक्छ।
त्यस कारण सङ्कल्पलाई चाहिँ यस्ता यस्ता कुराहरू बोलिन्छन्।